कर्णाली प्रदेशमा अहिले पछिल्लो समयमा कोभिडको फाटोफुटो केसहरू देखिराखेको छ। पछिल्लो समय भन्नुपर्दाखेरि पहिलो केस देखेको भनेको असारको 21 गते पहिलो केस चाहिँ यहाँ हाम्रो अहिले पछिल्लो हाम्रो चाहिँ लहरमा पहिलो केस देखिएको। त्यसपछि फाटोफुटो अब कहिले देखिने कहिले नदेखिने असारमा भयो। एकैचोटि असारको 32 गते चाहिँ 11वटा केसहरू देखिएको हो। तर अहिले यो श्रावण लागिसकेपछि श्रावणमा प्रत्येक दिन जस्तो चाहिँ केसहरू चाहिँ आइरहेको छ। अहिले हिजो 14 गतेसम्मको प्रतिवेदन हेर्दाखेरि यो महिनामा 84 जना चाहिँ केसहरू सङ्क्रमित भइसकेको छ। जिल्ला चाहिँ त अहिले अब यो टेस्ट चाहिँ अब सुर्खेतबाट चाहिँ बढी देखिएको हुनाले सुर्खेतकै केसहरू चाहिँ बढी देखिएको छ। यसको दुई किसिमको टेस्ट हुन्छ कि एउटा एन्टिजेन टेस्ट र अर्को चाहिँ PCR test भन्छ। PCR test हाम्रो यहाँ प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुर्खेतबाट मात्रै हुन्छ। एन्टिजेन टेस्ट अन्यत्रबाट पनि गर्ने गरेको छ। यसरी दुई तरिकाबाट हामी चाहिँ लिन्छौँ र चाहिँ अब सुर्खेतकै चाहिँ बढी केसहरू चाहिँ देखेको छ। PCR त हाम्रो अहिले यो प्रदेशमा चाहिँ 4वटा साइटहरू छ PCR जाँचको लागि। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, स्वास्थ्य सेवा कार्यालय दैलेख, त्यस्तै गरी हाम्रो सामुदायिक अस्पताल रुकुम चौरजारी र प्रदेश अस्पताल सुर्खेतमा हो। अहिले त्यहाँबाट चाहिँ PCR को टेस्ट अझै सुरुवात भएको छैन। अब यो बिस्तारै बढ्दै गयो भने हामी त्यहाँबाट पनि सुरुवात गर्छौँ। अहिले एक मात्र स्थान भनेको PCR को लागि सुर्खेतै आउनुपर्ने हुन्छ। अब यो हो होइन भनेर सङ्क्रमित हो होइन भनेर छुट्याउनुको लागि एन्टिजेन पनि पर्याप्त हुन्छ। एन्टिजेनको सेवा चाहिँ छ। कुरा गर्नुपर्दा सुर्खेतमा अब यो यहाँको टेस्ट गरेर अब हाम्रो 84 केस चाहिँ देखिएको छ साउनमा होइन। अब यो बढ्दो क्रममै चाहिँ छ। 10वटा जिल्लामा सबभन्दा बढी त अब सुर्खेतमै छ, त्यसपछि सल्यान अनि दैलेख, यसरी चाहिँ गएको छ केसहरूमा। तयारी अब हामी अहिले तत्काल चाहिँ अब यो परीक्षणको दायरालाई चाहिँ एकदम बढाउने भन्ने चाहिँ छ। र अब पहिला पनि अब यो जो हाम्रो चाहिँ भइरहेको कार्य थियो त्यसैलाई चाहिँ निरन्तरता दिने, जुन अब यो संस्थाहरूलाई चाहिँ अझ थप चाहिँ सेवाको लागि उन्मुख हुराउने भन्ने चाहिँ रहेको छ। अब सबै ठाउँमा हाम्रो चाहिँ अब यसको आइसियुको पनि व्यवस्था छँदैछ, भेन्टिलेटरहरू पनि हाम्रो मेजर हस्पिटलहरूमा भेन्टिलेटर पनि राखेको छ। तर अहिले अब जति पनि अब सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू सबै आइसोलेसन, होम आइसोलेसनमा हुनुहुन्छ, संस्थागत आइसोलेसन अथवा अस्पतालमा अथवा स्वास्थ्य संस्थामा चाहिँ हुनुहुन्न। चिन्ह लक्षणको आधारमा कसैलाई चाहिँ चिन्ह लक्षण देखियो भने त्यसै आउने चाहिँ नि गर्नुभएको छ। छुट्टै हामी चाहिँ त्यसरी एक्टिभली फेरि चाहिँ जाने चाहिँ गरेको त छैनौँ। चिन्ह लक्षणकै आधारमा त्यसो देखियो भने उहाँहरू स्वयं चाहिँ आउने गर्नुभएको छ। अब बिस्तारै हामीले चाहिँ प्रचार प्रसारतिर पनि लागेका छौँ। यदि चाहिँ त्यस्तो छ भने सबैले अब टेस्ट गर्नु पऱ्यो, परीक्षण गराउनु पऱ्यो भन्नेतर्फ चाहिँ हामी चाहिँ छौँ। अब अहिले त्यति चाहिँ योमा त अझै पनि गइसकेको छैन। हुन त अब छिमेकी जस्तो हामी हेर्छौँ, अब हाम्रो इन्डियाकै कुरा गर्नुपर्दा हिजो मात्रै 50,000 सङ्क्रमितहरू आएको छ भनेको छ होइन। त्यो हुनाले हाम्रो चाहिँ अब कामको खोजीमा जाने ठुलो चाहिँ जनमानस भनेको त्यतै छ इन्डियामा। अब थोरै भोलि अब यहाँ पनि नेपालमा पनि अथवा हाम्रो समुदायमा पनि कर्णाली प्रदेशमा पनि केसहरू नबढ्ला भन्न चाहिँ सकिँदैन। तर हामी चाहिँ पुरै पूर्ण तयारी हालतमा चाहिँ छौँ। टेस्टको दायरामा हामी चाहिँ पूर्ण रूपमा चाहिँ नि टेस्ट गर्न चाहिँ नि सक्षम छौँ। र अन्य सेवा सुविधाको बारेमा पनि हाम्रो स्थापित पहिल्यैदेखिको छ नै। र अझ थप सुदृढ गर्नु पऱ्यो भने पनि हामी चाहिँ पछि पर्दैनौँ होला। अरू प्रदेशभन्दा पनि हामी व्यवस्थित रूपमा चाहिँ तयारी हालतमा चाहिँ छौँ। तर अब त्यसरी अब पहिला जस्तो त्यति चाहिँ खतरा जस्तो पनि देखेको चाहिँ छैन। अहिले सामान्य चिन्ह लक्षणहरू देखिने गरेको छ र 2-4 दिनमै उहाँहरू अब आइसोलेटेड भएर बस्यो भने स्वास्थ्य उन्मुख उहाँले स्वास्थ्य लाभ गर्नुभएको छ। पछिल्लो समयमा फेरि यसको चाहिँ मृत्युदर चाहिँ छैन। हजुर, ज्वरोहरू बिचमा ज्वरो आउने, जिउ दुख्ने, घाँटी दुख्ने अब देखेको छ। पहिला जस्तो स्वादकै थाहा नपाउने, गन्ध थाहा नपाउने, खानाको रुचि कम हुने भन्ने जस्तो त्यस्तो चाहिँ छैन। सामान्य खालका सामान्य रुगाखोकी जस्तो चाहिँ लक्षणहरू चाहिँ त्यस्तो देखा परेर आउनु भएको छ हामी कहाँ। अब खोपले एकदमै राम्रो प्रभावकारी चाहिँ काम गरेको, जसले चाहिँ अब यो बुस्टर डोज भन्छ, 3वटै खोप लगाउनु भएको छ भने उहाँहरूलाई यसले चाहिँ सङ्क्रमण पनि एकदमै कम मात्रामा चाहिँ छ। तर जसले चाहिँ खोप लाउनु भएको छैन त्यस्तोमा चाहिँ सङ्क्रमण चाहिँ देखेको। बुस्टर डोज लगाइसकेकोले, 3वटै खोप लगाइसक्नु भएकोले, इभन एउटा दुईवटा खोप लाउनु भएको छ भने पनि उहाँहरूको नलगाएको भन्दा लगाएकोहरूमा चाहिँ त्यो चाहिँ यो रोग प्रतिरोधात्मक शक्ति चाहिँ ले राम्रो काम गरेको छ र त्यस्तो सिभियरिटी, त्यस्तो समस्याहरू देखेको चाहिँ छैन। खोप हाम्रो चाहिँ नि अब सबै नजिकको स्वास्थ्य संस्थाहरूबाट कोभिडको खोपहरू उपलब्ध भएको छन्, जसले चाहिँ खोपै लाउनु भएको छैन उहाँहरूले चाहिँ सुरुवात गर्नु पर्यो। जसले एउटा लगाइसक्नु भएको छ उहाँले दुईवटा लाउनु पर्यो, जसले दुईवटा लगाउनु भएको छ उहाँले तेस्रो अथवा बुस्टर डोज पनि लगाउनु पर्यो। र खोपमा चाहिँ यहाँहरूले लापरवाही गरिदिनु भएन कि हामीले दिएको सेवालाई अथवा खोपलाई यहाँहरूले चाहिँ उपभोग गरिदिनु हुनेछ, ताकि कोभिडलाई नियन्त्रण गर्नको लागि अथवा यसलाई रोकथाम गर्नको लागि, यसका प्रतिकार्यको लागि हामीलाई चाहिँ ठुलो चाहिँ मद्दत पुग्नेछ। खोप लगाइदिनु भयो भने हुन्छ। 100 जना लगायो भने एक दुईजनामा त्यस्तो चाहिँ अब टाउको दुख्ने, हल्का कमजोरी भए जस्तो देखिने हुने, अब जिउ अलि लगाएको ठाउँमा दुख्ने त्यस्तो हुनसक्छ। त्यस्तो अब यो कोभिडकै कारण, कोभिडको खोप लगाएकै कारण चाहिँ त्यस्तो अरू थप चाहिँ समस्याहरू देखेको अहिलेसम्म त्यस्तो सुन्नु परेको चाहिँ छैन। सहज रूपले एकदमै निर्धक्क तरिकाले ढुक्क भएर यो चाहिँ खोपको चाहिँ सेवा लिनुभयो हुन्छ।